मैले तिमलाई चिन्न सकिन, जब चिने पाउन सकिन। दहलीज पे मेरे जिंदगी जो रखी है तूने कदम, तेरे नाम पे मेरे जिंदगी लिख दे मेरे हमदम। हाँसी का मैंने जीना जीना कैसे जीना, हाँसी का मैंने जीना मेरे हमदम।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्दछु। कार्यक्रम स्माल टक हो। तपाईँ गुल्मी टेलिभिजन जीटीभी र यो कार्यक्रम स्माल मिडिया टिभी मार्फत संसारभरि हेर्दै हुनुहुन्छ। यो कार्यक्रमको आजको श्रृङ्खलामा हामीले दुवैजना नवप्रतिभालाई उपस्थित गराएका छौँ। दुवैजना नयाँ हुनुहुन्छ, एकै अनुहारका एकै परिवारका दुवैजना जुम्लिया दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको यो नवीनतम प्रस्तुति, यो मिठो स्वरलाई हामीले तपाईँहरूको माझमा पस्किने प्रयास गरेका छौँ। लागौँ स्वागततर्फ। स्वागत छ दुवैजनाहरूलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अनि सबैभन्दा पहिले हामी परिचयबाटै कार्यक्रमलाई सुरु गर्छौँ। तपाईँको नाम?
गङ्गा सुनार।
गङ्गा सुनार है।
हजुर।
अनि तपाईँको?
जमुना सुनार।
जमुना सुनार। तपाईँ के गर्नुहुन्छ दुवैजना?
हामी स्टडी गर्छौँ।
स्टडी गर्नुहुन्छ। कति कतिमा पुऱ्याउनु भयो?
6मा।
दुवैजनाले?
हजुर।
ए, अनि कहाँ तपाईँको घर?
घमिर।
घमिर हो?
हजुर।
मालिका गाउँपालिका हो है?
हजुर।
वडा नम्बर वडा नम्बर 7 घमिर।
7। हजुर।
अनि तपाईँहरू दुवैजनाले एकदमै मिठो गीतहरू गाउनुहुन्छ भन्ने सुनेर तपाईँहरू दुवैजनालाई मैले कार्यक्रममा लिएर आएको हुँ। कस्तो कस्तो गीतहरू गाउन आउँछ तपाईँहरूलाई?
आधुनिक अनि हिन्दी।
हिन्दी आउँछ, आधुनिक आउँछ है?
हजुर।
चलचित्रहरूको गीत पनि गाउनुहुन्छ? फिल्महरूको, नेपाली फिल्महरूको गीतहरू गाउनुहुन्छ है?
हजुर हजुर।
कतिको सजिलो लाग्छ पढ्न, कतिको मजा लाग्छ पढ्न? पढ्न मन लाग्छ कि लाग्दैन?
लाग्छ।
पढ्न मन लाग्छ है?
हजुर।
ए, कति कतिको वर्षको हुनुभयो तपाईँहरू?
13।
13?
हजुर।
दुवैजना जुम्लिया होइन?
हजुर।
ल हुन्छ, हाम्रो आदरणीय यस टेलिभिजन हेरेर बस्नुहुने सबैलाई एउटा गीत सुनाइदिनुहोस् न। पहिला तपाईँले गाउनु, गङ्गाले।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरिहेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। यति नै।
धेरै धेरै धन्यवाद छ तपाईँलाई, एकदम मिठो गीत प्रस्तुत गरिदिनु भयो। यसै गरी तपाईँहरूलाई विशेष गरी पढ्नुको अलावा, पढ्नुभन्दा बाहिर के गर्न मन लाग्छ? खेलकुदहरूमा, गीत गाउन, नाच्न, अरू के कुरा मन लाग्छ?
गीत गाउन।
गीत गाउन बढी मन लाग्छ?
हजुर।
भविष्यमा के बन्ने?
कलाकार।
कस्तो कलाकार बन्ने? फिल्महरूमा खेल्ने कलाकार, गीत गाउने कलाकार, डान्स गर्ने कलाकार, सबै कलाकार हो। कला भएको मान्छे सबै कलाकार हो है।
हजुर।
कस्तो किसिमको कलाकार बन्ने?
गीत गाउने कलाकार।
गीत गाउने कलाकार।
हजुर।
अनि मात्रै आधुनिक र हिन्दी गीतहरू गाउनुहुन्छ तपाईँहरूले?
हजुर।
हो है। घरमा को को हुनुहुन्छ?
बुवा, मम्मी, बा, आमा सबै हुनुहुन्छ।
सबैजना हुनुहुन्छ?
हजुर।
मैले सोद्धाखेरि एकजनाले मात्र आन्सर दिनु है। परिवार कतिजनाको परिवार छ तपाईँको?
13 जना।
13 जनाको?
हजुर।
ए, अनि बुवाले के गर्नुहुन्छ घरमा?
दिल्ली जानुभएछ।
ए, भन्नाले नेपाल बाहिर हुनुहुन्छ।
हजुर।
अनि जे होस् मम्मी चाहिँ घरमै हुनुहुन्छ है?
बुवासँगै हुनुहुन्छ।
बुवासँगै हुनुहुन्छ?
हजुर।
ए, घरमा को को, के अरे दिदी बहिनीहरू भाइहरू मात्रै हो?
भाइहरू छैनन्, दिदी बहिनीहरू हुनुहुन्छ।
सबै दिदी बहिनी हो?
हजुर।
ए, अनि चाडपर्वहरू आउँदा अनि यस्तै कुनै पर्वहरू आउँदा, दसैँ तिहारहरू आउँदा बुवा मम्मीको झल्को लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है?
हजुर।
सँगै भइदिएको भए कस्तो हुन्थ्यो जस्तो लाग्छ है, रमाइलो लाग्छ।
हजुर।
अनि हुन्छ, आफ्नो बुवा अनि मम्मीलाई सम्झिँदै एउटा गीत मैले जमुनाबाट सुन्न चाहन्छु। कुन गीत गाउने?
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। कुनै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता चल्छ उतै जाने मान्छे। धन्यवाद।
धेरै धेरै धन्यवाद छ बहिनीलाई। अनि विशेष गरी नाच्न पनि मनपर्छ भन्ने सुन्थेँ मैले, नाच्न कतिको आउँछ?
हल्का।
हल्का आउँछ है।
हजुर।
त्यहाँभन्दा ज्यादा गीत गाउन मनपर्छ हो है?
हजुर।
अरू भन्नाले हिन्दी गीतहरू अनि अङ्ग्रेजी गीतहरू पनि गाउनुहुन्छ?
हिन्दी मात्रै हो, अङ्ग्रेजी।
हिन्दी मात्रै हो?
हजुर।
भनेपछि स्वदेशका गीतहरूलाई सँगसँगै देश बाहिरको गीतहरूलाई पनि माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, गाउनुहुन्छ है।
हजुर।
लोकगीत गाउनै आउँदैन? किन आउँदैन? टोन त्यस्तो टोन आउँदैन कि के हुन्छ? सम्झना हुँदैन कि ती गीतहरूको?
भाका मिलाउनै आउँदैन।
भाका मिलाउनै आउँदैन?
हजुर।
ए, दुवैजना पहिला इन्डिया बसेको हो र?
हजुर।
कति समय, कति वर्षको उमेरमा नेपाल आएको?
11।
11?
हजुर।
2 वर्ष भयो नेपाल बस्न लागेको जम्मा?
3 वर्ष।
3 वर्ष भयो।
हजुर।
ए, भनेपछि नेपाल राम्रो लाग्यो कि इन्डिया राम्रो लाग्यो कि बस्न कता रमाइलो लाग्छ?
नेपाल।
नेपालै राम्रो लाग्छ?
हजुर।
ल ठिक छ। नेपालमा जन्मिसकेपछि जन्मेको कहाँ हो?
इन्डिया हो।
जन्मेको दुवैजना इन्डियामै हो?
हजुर।
अनि बसेको नेपालमा है?
हजुर।
3 वर्ष मात्रै। नेपाली पढ्न कतिको सजिलो लाग्यो उहाँबाट आउने बित्तिकै?
सुरुमा आउँदा अप्ठ्यारो लाग्थ्यो, तर लाग्दैन।
हिन्दीको अक्षरहरू नेपाली उस्तै उस्तै हुन्छ नि होइन?
हजुर।
उच्चारण गर्न सहज भयो कि भएन, के भयो?
सहज भयो।
आउने बित्तिकै कस्तो लाग्थ्यो? यहाँ सबैजनाले नेपाली बोल्दा कस्तो लाग्थ्यो? नेपाली अर्कै लाग्थ्यो?
अर्कै लाग्थ्यो। हजुर।
जानिसक्नु भएको थियो कि जान्नु भएको थिएन यहाँ आउने बेलासम्म?
हल्का आउँथ्यो।
अलिअलि आउँथ्यो?
हजुर।
पछि चाहिँ यहाँ बस्न थालेपछि बिस्तारै सबै जान्न थालियो।
हजुर।
ए, क्लासमा कति नम्बर आउँछ यो पढ्ने सिलसिलामा? कति नम्बरमा आउनुहुन्छ दुवैजना? कतिमा आउनुहुन्छ? पढ्न कतिको आउँछ?
आउँछ पढ्न त।
अप्ठ्यारो विषय कुन हो?
म्याथ।
म्याथ अप्ठ्यारो लाग्छ?
हजुर।
दुवैजनालाई कि?
दुवैजनालाई।
दुवैजनालाई म्याथ अप्ठ्यारो लाग्छ है?
हजुर।
भनेपछि 14 वर्षको हुनुभयो दुवैजना?
13।
13 वर्षको है?
हजुर।
भनेपछि लगभग 11 वर्ष इन्डियामै बित्यो।
हजुर।
अनि नेपाल फर्किनुहुन्न बुवा आमाहरू, मम्मी बाबा?
थाहा भएन।
भन्नाले कहिलेकाहीँ फर्किनुहुन्छ कि फर्किनुहुन्न? बिचबिचमा फर्किनुहुन्छ?
फर्किनुहुन्छ। हजुर।
ए, उहाँ जब गर्नुहुन्छ, जागिर गर्नुहुन्छ होइन?
हजुर।
ए, अब जान मन लागेको छ कि छैन?
लागेछ।
इन्डिया जान मन लागेको छ?
हजुर।
हो है? ल ठिक छ, हुन्छ। फेरि हामी गीततर्फै लाग्छौँ, गीत गाइदिनुपर्छ, गीत गाउनुपर्छ एउटा फेरि। गङ्गा कुन गीत गाउने?
कुन गाना? मैले तिमीलाई चिन्न सकिनँ।
मैले तिमीलाई चिन्न सकिनँ।
हजुर।
हस्, हुन्छ, सुरु गर्नुहोस्।
मैले तिमीलाई चिन्न सकिनँ, जब चिने पाउन सकिनँ, यति धेरै माया गर्छौ भन्ने मलाई अब यी नझर्नीहरू केही पनि हेर्न मन भएन, नदीलाई हेरी बस्ने किनारालाई जस्तो हुन्छ। सानो कुरा गर्नु थियो एकचोटि आइदेऊ न, सानो कुरा गर्नु थियो एकचोटि आइदेऊ न, मैले तिमीलाई चिन्न सकिन, जब चिने पाउन सकिन। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यति मिठो स्वर छ, कहिलेकाहीँ लाग्दैन एउटा गीत म पनि रेकर्ड गर्छु, मैले पनि गीत बजारमा ल्याउँछु, मेरो स्वर कस्तो होला, सबैलाई सुनाउन पाएँ भन्ने लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर
कहिलेकाहीँ कसैले भन्नाले यसरी अवसर दियो भने मैले एउटा गीत गाउने थिएँ भने मनमा लाग्छ?
लाग्छ।
धेरै यस्तै तपाईँहरूको उमेरका धेरै बालबालिकाहरू पनि आफ्नो गीत बजारमा ल्याएर धेरै चर्चित भइसक्नु भएको छ। सबैको स्वरहरू राम्रो छ, सबैले उत्कृष्ट स्वर प्रदर्शन गरेर धेरै व्यक्तित्वहरूले चाहिँ एल्बमहरू निकालिदिनु भएको छ, चर्चित पनि भइसक्नुभयो। जस्तै अशोक दर्जीहरू अनि अरू विभिन्न बालबालिकाहरू हुनुहुन्छ, सबैले गीतहरू निकाल्ने मौका पाउनु भएको छ। पक्कै पनि तपाईँहरूको यो भिडियो हेरिसकेपछि यदि कसैले मन पराइदिनु भयो भने त्यो अवसर पनि तपाईँहरूले पाउनुहुन्छ। यतिखेर म जमुनातर्फ लाग्न चाहन्छु। जमुनाले कुन गीत सुनाउने?
फुल होइन काँडै बाटो हिँडौँला।
ल हुन्छ, गीतबाटै सुरु गरौँ है।
फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै बाटो चढौला, सँगै सँगै जिन्दगीको सुख होइन, दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। बाचा कसम के खानु, माया गर्छु के भन्नु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भन्नु। औँला चेरे नगदको बेहोले अझै बनाउला, आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला, साथ पाए जन्म जन्म खुसी होइन, आँसु आँसु बिच मुस्काउला, आँसु आँसु बिच मुस्काउला।
यति नै।
गीतको लागि धेरै धेरै धन्यवाद छ। अनि बुवा मम्मीहरू कमाउनको लागि बाहिर जानु भएको छ, सबैभन्दा जेठो को हो?
दिदी हुनुहुन्छ।
दिदी हुनुहुन्छ। कति वर्षको हुनुभयो?
16 वर्षको।
16 वर्षको हुनुभयो।
हजुर।
तिमीहरू चाहिँ 13 वर्षको भयो है।
हामी 13 वर्ष। हजुर।
दिदी पछाडि अर्को दिदी हुनुहुन्छ, उहाँ चाहिँ बाबा मम्मीसँगै हुनुहुन्छ।
हजुर। हजुर।
दुवैजना गङ्गा साइलो, तिमी चाहिँ काइली है, साइली काइली।
हजुर।
अनि जस कसैले यसरी यो स्वर सुनेर हेल्प गर्यो भने, अवसर दियो भने केही गर्न सक्छु भन्ने लाग्छ?
हजुर।
हजुर।
लाग्छ है। अझै केही सिक्नुपर्छ, अझै यो स्वरलाई निखारता ल्याउनुपर्छ, म्युजिकहरू पनि सिक्नुपर्छ। म्युजिक सिक्दै गयो भने बल्ल स्वरलाई अझै राम्रो गराउन सकिन्छ है। स्वरहरू सबै भएर भन्दा पनि त्यसलाई एउटा ट्युनमा ढाल्नुपर्छ। त्यस्तै गर्दै गयो भने राम्रो हुन्छ। अनि एउटा फेरि पनि गीत गाउनुपर्छ, कुन गाउने? दुवैजनाले गाउनु पर्यो एउटा, कुन गाउने?
मर्ने कसैलाई रहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन, प्रेम परियारको है स्वरमा यो गीत आएको थियो धेरै समय पहिला।
हजुर।
हुन्छ, यो गीत हामी अब सुन्छौँ है त।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मात्रै नजात, हुँदैन मान्छे मात्रै नजात, दैव पनि रहेछ पक्षपाती, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पानी त झर्छ कहिले, कोपिला नै पानी त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, जीवन के नयाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन के नयाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन्ने भाँच कहिले ठहर हुँदैन, कुन्ने भाँच कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
यो गीतका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामीले हिन्दी गीत सुन्छौँ। हिन्दी गीत गाउँछु भनेर भन्दै हुनुहुन्थ्यो, अब हामी हिन्दी गीत सुन्छौँ, त्यस पछाडि कार्यक्रमबाट बिदा हुन्छौँ। कसले गाउने? कसले गाउँछ पहिला? गङ्गाले?
हुन्छ।
कुन गीत गाउने?
तू आता है सीने।
ल है, हामी सुन्छौँ कस्तो हुन्छ है।
म क्लास।
तू आता है सीने में जब जब सांसें भरती हूँ, तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ, हवा के जैसे चलता है तू मेरे, तुझे से उड़ती हूँ, कौन तुझे यूं प्यार करेगा जैसे मैं करती हूँ। हाँ, मेरी नजर का सफर तुझ पे ही आके रुके, कहना था जो कह चुकी, कहने को बाकी है क्या।
यति नै।
ल, धेरै धेरै धन्यवाद छ गङ्गालाई। अब जमुनाबाट हामीले एउटा गीत सुन्छौँ, हिन्दी गीत नै। कुन गीत गाउने?
के दहलीज पे मेरी जिंदगी हो नि।
त्यही गाउने?
हजुर।
दहलीज पे मेरे जिंदगी जो रखी है तूने कदम, तेरे नाम पे मेरे जिंदगी लिख दे मेरे हमदम, हंसी का मैंने जीना जीना कैसे जीना, हंसी का मैंने जीना मेरे हमदम, ना सीखा मैंने जीना जीना कैसे जीना, हंसी का जीना तेरे बिना हमदम। सच्ची सी है ये तारीफें दिल से जो मैंने करी है, जो तू मिला तो सजी है दुनिया मेरे हमदम। ओ आसमां मिला ज़मीं को तेरे आधे आधे पूरे हैं हम, तेरे नाम पे मेरे जिंदगी लिख दे मेरे हमदम। हंसी जीना हंसी का मैंने जीना मेरे हमदम, न सीखा कभी जीना जीना कैसे जीना, न सीखा जीना तेरे बिना हमदम।
यति नै हो?
हजुर।
ल, धेरै धेरै धन्यवाद दुवैजना बहिनीहरूलाई। सुन्छ, यतिन्जेलसम्म हामीलाई कुराकानीको लागि साथ दिने दुवैजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आदरणीय टेलिभिजन सेट हेरेर बस्नुहुने, युट्युब मार्फत यो कार्यक्रम स्माल टक हेर्नुहुने सबैलाई हृदयदेखि नै धन्यवाद छ। हुन्छ, हामी जाने बेलामा दुवैजना बहिनीहरूको एउटै स्वर, स्वर पनि उस्तै छ, दुवैजनाले एउटा गीत गाइदिनुपर्छ। कुन गीत गाइदिने?
तिमी बिना सक्दिनँ।
तिमी बिना सक्दिनँ। यो गीतसँगै हामी अगाडि बढ्छौँ, हामी बिदा हुन्छौँ। हवस्, हुन्छ, अहिले भने गीत सुन्छौँ।
तिमी बिना बाँचो कसरी, तिमी बिना हाँसो कसरी, लैजाऊ बरु सँगै मलाई, मैले फेर्ने हर सासमा जो तिमी नै छौ। तिमी बिना बाँचो कसरी, देवको लेख मेटिने भए मेटिदिन्थे, मान्छेको भाग्य साटिने भए साटिदिन्थे, जीवनका सारा खुसी उनकै नाम लेखिदिन्थे, हो जीवनका सारा खुसी उनकै नाम लेखिदिन्थे। तिमी बिना बाँचो कसरी, तिमी बिना हाँसो कसरी, लैजाऊ बरु सँगै मलाई, मैले फेर्ने हर सासमा जो तिमी नै छौ। तिमी बिना बाँचो कसरी।
धेरै धेरै धन्यवाद छ दुवैजना बहिनीहरूलाई। एकदमै मिठो स्वर छ, जे होस् सबैले मन पराउने स्वर हो, राम्रो छ, मिठो छ। यसमा अझै निखारता थपिँदै जाओस्, अझै मिठो हुँदै जाओस्। पक्कै पनि देशमा चर्चित बन्न पछाडि नहट्नु, अगाडि बढ्न पछाडि नहट्नु। पक्कै पनि यो स्वरले एक दिन स्थान पाउँछ यो देशमा, नेपालमा। एक दिन यो स्वरले, यी दुवैजना बहिनीहरूको स्वरले तहल्का मच्याउनेछ, सबैको मन छुनेछ। अन्त्यमा के भन्छौ टेलिभिजन हेरेर बस्ने, टेलिभिजन अर्थात् युट्युबमा संसारभरि हेरेर बस्ने आदरणीय दर्शकहरूलाई? केही छैन है? ल ठिक छ, हुन्छ, केही भएन, ठिकै छ। उहाँहरूले पक्कै पनि दर्शकहरूले यो स्वरलाई सुनिसक्नु भएको छ। यस्तै स्वरहरू अगाडि बढ्नुपर्छ, दर्शकहरूले पक्कै पनि आभास गर्नुभयो। हस् हुन्छ, यतिन्जेलसम्म हाम्रो यो स्टुडियोमा हामीले निमन्त्रणा गरेर यहाँसम्म आएर आफ्नो स्वर प्रस्तुत गर्नुभयो, दुवैजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ है, धेरै धेरै धन्यवाद छ। फेरि फेरिको दिनहरूमा फेरि जे होस् यो स्वरले स्थान पाउँदा हामीलाई सम्झिन नभुल्नु है।
हुन्छ।
ल हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
हवस् त आदरणीय दर्शकहरू, तपाईँको माझमा हामीले यी स्वरहरू प्रस्तुत गरिरहँदा कार्यक्रमबाट बिदा हुनुपर्ने समय आउनै लागेको छ, बिदा हुनुपर्छ। अब तपाईँहरूको माझमा कुरा गर्ने धेरै मन थियो, यी स्वरहरू प्रस्तुत गराउने धेरै मन थियो, अन्य विविध प्रस्तुतिहरू तपाईँहरूको माझमा राख्ने अनेक प्रयत्न गर्दा गर्दै पनि समयले निटो काट्नै लागेको छ। अब भने हामी छुट्टिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म टेलिभिजन सेट अगाडि बसेर कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ।
अनि यसै गरी हामीलाई अनलाइन मार्फत संसारभरि हेर्ने आदरणीय सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम स्माल टकको आजको यो श्रृङ्खलाबाट क्यामेरामा साथ दिने साथी रमेशलाई धन्यवाद दिँदै म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।